बनाएर खुवाउने तरिका सिकाउँदैछु। यो चाहिँ केलाको चाहिँ यो बाको ट्याक्कै।
यसको नाम चाहिँ के हो लक्ष्मण सर?
यो ठ्याक्कै बाको नै हो।
बाको नै हो?
बाकै हो।
कहाँ पाइन्छ नि यो ठाउँ? कुन ठाउँमा पाइन्छ?
सोलुखुम्बुको अलिकति लेकतिर पाउँछ होइन। यो सल्लेरी सदरमुकाम आसपासको जङ्गलभित्र मजाले पाइन्छ। अन्त चाहिँ म अब अरू ठाउँमा त्यसरी यही टाइममा यसको सिजन अनुसार गएको छुइनँ। यो बर्खा टाइममा पाउने हो। चाहिँ अलिकति मेहनत लाग्छ भने यो चाहिँ नर्मल जो कोहीले पनि यो चिन्ने बित्तिकै खान सकियो, जो कोहीले पनि यसरी बनाउन खाएर सकियो होइन।
त्यो उमाल्नु पर्ने?
एकछिन उमाल्ने, अब टर्क खाने मात्रै हो। अब त्यसपछि खानाको लागि तयारी हुन्छ। अब यसलाई अनि अब यो उम्लेपछि हामी दुईजनाले बाँडफाँड गरेर स्वाट स्वाट खान्छौँ। जिब्रो अलिअलि केही भएर केही हुँदैन।
मुख हम्च्याउँदैन नि।
यो चाहिँ मैले पहिलोचोटि टेस्ट गर्दैछु।
तपाईँलाई।
ल, म एकदम थोरै है।
ल, मैले टेस्ट गरेँ।
खाउँ है यो।
चपाउँदा हुने कि नहुने?
ए, हुन्छ, जे जे गर्नु। पेटमा जसरी भए पनि पुऱ्याउनु पर्यो।
भनेपछि बाँकोको थुक्पा होइन त यो?
बाँकोको थुक्पा।
ल भयो, अब यति हो खाने तरिका, यति हो, यहाँसम्म पुऱ्याउने हो।
खोइ खाइ हेर्नु।
खायो।
खुवाइ यस्तो हो।
हेलो एलआरमा स्वागत छ तपाईँहरूलाई। हामीले चाहिँ यो पुनः फेरि पनि यो जङ्गली बाको यो सिजनको अब अन्तिम अन्तिममा चिपिसकेको हुन्छ होइन। यो खान तयारी गर्दैछौँ यो जङ्गली। आज चाहिँ हाम्रो सिकार गर्ने दिन, यो बाघको सिकार गरेको छ। यो अरूले सिकार गरेर ल्याएको पकाएर खाने काम मात्रै मेरो हो। यस्तो छ यो यसरी बनाएर अस्ति जति पनि तपाईँहरूले राम्रोसँग बनाउने जुन आइडिया भएन भन्नेहरूले यो तरिकाले बनाउने, यसरी केलाउने। यो जुन हाम्रोतिर कर्कौलो हुन्छ नि, कर्कौलो, पिँडालुको कर्कौलो जसरी यसरी केलाउँदा केलाइन्छ। अनि यो गरेपछि यसलाई पकाउने, धुने अनि पकाउने, पकाएपछि थुक्पा जस्तो सर सर बनाउने मसिनो, अनि सुप बनाएर, सुप पनि फेरि टिम्बुरको चाहिन्छ, खोर्सानी र टिम्बुर पिरो चाहिन्छ, नत्रदेखि जिब्रोमा अलिअलि निशानहरू बन्न सक्छ। त्यसको जिम्मेवारी म होइन। तपाईँहरूले त्यो आफूले जसरी बनाएर खान चाहनुहुन्छ त्यसरी खाने भन्ने त्यो त हिन्ट्स हो। हिन्ट्स पाइसकेपछि बाँकी रिसर्चहरू आफैले गर्नुपर्ने हुन्छ। यो सम्बन्धमा मैले सबै रिसर्च गरेर भने होइन, यो सानैबाट मलाई चाहिँ जानकारी भएर यो यही ठाउँतिर हुर्केर यो जङ्गलतिर फल्ने हुन्छ नि त, त्यतैतिर हुर्केर भएको। आज चाहिँ मेरो साथी विजयसँग दुईजना मिलेर खाने, टेस्ट गर्ने भनेर बनाएको। यस्तै छ। अब हाम्रो धारामा पानी आउँदैन। मेरो चाहिँ यो सोलुमा चाहिँ हिजो ठुलो राति तर्साउने गरेर पानी परेको थियो। त्यो तपाईँहरूलाई थाहै होला सोलु सल्लेरीमा होइन। त्यो भएकोले पानी आउँदैन, पानी ओसारेर खाइरहेछ। ढुङ्गे युगमा गएको छ अहिलेको मेरो अवस्था। त्यसमा पनि यहाँ एक्सिडेन्ट परेर खुट्टा चलाउनु मिल्दैन अनि भुइँमा यसरी टक्क बस्ने हो। यो कस्तो उपद्रव अथवा कस्तो चाहिँ स्वभाव नभएको पलेटी मारेर अथवा कहीँ बस्नुपर्ने भन्ने कुरा गर्छन् होला, तर यी बिजोग मेरो आफ्नै छुट्टै कहानी छ। एक्सिडेन्टमा परेको छु। त्यो भएर मेरो भिडियोहरू आज धेरै धेरै दिनपछि मेरो युट्युबका साथीहरूले मेरो भिडियो आएन, फेसबुकका साथीहरूले आएन भन्ने होला। मेरो पीडा छ नि, पीडा पीडा छ, जिउ दुख्या छ, पछारेको छ। 5 नम्बर गियरमा होइन, बाइकमा पिच रोडमा पछारिएको आज चाहिँ कति दिन, 2-1 हप्ता क्रस भएको छ। अनि यस्तो घाउहरू बोकिया छु, हिँड्या छु। टाउको चाहिँ अब हेलमेट थियो र फुटेन, बाँचेर आइया छ फेरि गफ गर्नलाई। त्यस्तै त्यस्तै मेरो दुखेसोहरू छ। अनि तपाईँहरूको के कसरी बितिरहेछ होइन, मैले भिडियो नहालेको पनि एक हप्ता भएछ मेरो फेसबुकमा गफ गरेर हो कि क्या हो। अनि यो बनाएर खुवाउने तरिका सिकाउँदैछु। यो चाहिँ केलाको चाहिँ यो बाको ट्याक्कै।
यसको नाम चाहिँ के हो लक्ष्मण सर?
यो ठ्याक्कै बाको नै हो।
बाको नै हो?
बाकै हो।
कहाँ पाइन्छ नि यो ठाउँ? कुन ठाउँमा पाइन्छ?
सोलुखुम्बुको अलिकति लेकतिर पाउँछ होइन। यो सल्लेरी सदरमुकाम आसपासको जङ्गलभित्र मजाले पाइन्छ। अन्त चाहिँ म अब अरू ठाउँमा त्यसरी यही टाइममा यसको सिजन अनुसार गएको छुइनँ। यो बर्खा टाइममा पाउने हो, यो बर्सात सिजनमा भनौँ न होइन, यो सिजनमा पाउने हो। यसको चाहिँ भित्री जरा पनि युज गर्छ अनि यो बाहिरी डाँठलाई पनि युज गरिन्छ। यसरी बनाएर खाइन्छ यो औषधिको रूपमा। जुन ग्यास्ट्राइटिसहरू छ नि, पेट सम्बन्धी जति पनि चिजहरू छ, समस्याहरू छ, त्यसको लागि चाहिँ औषधिको रूपमा युज गर्छ। यसले चाहिँ पेट सफा गर्छ भन्छ नि। पेट सफा गर्नुको मतलबै जति पनि हाम्रो पेटभित्र भएको अम्लीय क्षारहरूलाई काट्ने काम गर्छ यसले चाहिँ है। अनि त्यसलाई पहिला पहिला हाम्रो अब अहिले पो चेकअप छ, हरेक कुराहरू सुविधाहरू छ, औषधिहरू पाइन्छ। त्योभन्दा अगाडि पहिलाको हाम्रो बाउबाजेहरूले चाहिँ यही हो औषधिको रूपमा युज गरेको होइन। यो सनातन भन्ने कि अब पुरातन भन्ने अथवा के भन्ने त, यसलाई जसरी व्याख्या विश्लेषण गरे हुन्छ ती कुराहरूलाई यो रैथाने हो। हामीले अलिअलि प्रमोट गरौँ, यसलाई मार्केटिङ गरौँ अथवा यसलाई ब्रान्डिङ गरौँ, यसलाई प्रमोट गरौँ भन्ने हिसाबले म चाहिँ सोलुखुम्बु अर्ग्यानिकको सञ्चालक भएको हिसाब नाताले पनि यस्तो कुराहरू प्रायः सिजन अनुसारको चिजबिजहरू देखाउँछु। तर यसपालि चाहिँ मेरो विडम्बना भनेको एक्सिडेन्टमा परेर म बाहिर त्यसरी जङ्गलमै गएर अस्ति एक ताका गएको थिएँ। अस्ति नै एक सिजन खाइयो, अब यो अर्को सिजन अर्को चरण आज तपाईँले पनि टेस्ट गर्नु है। यसको स्वाद एकदम राम्रो हुन्छ। अर्को तह भन्छ, त्यो बारीमा फल्ने, यो चाहिँ जङ्गलमा फल्ने हो। अब बारीमा फल्ने पनि लगभग फल्ने अब खन्ने बेला भइसकेको छ। त्यो चाहिँ दाना खाइन्छ है, त्यसको चाहिँ डाँठ खाइँदैन, मसिनो डाँठ हुन्छ तह भन्नेको चाहिँ। अनि त्योलाई चाहिँ अलिकति मेहनत लाग्छ भने यो चाहिँ नर्मल जो कोहीले पनि यो चिन्ने बित्तिकै खान सकियो, जो कोहीले पनि यसरी बनाउन खाएर सकियो होइन। त्यो चाहिँ अलिकति टेक्निकल्ली थोरै।
यसको फाइदाहरू त भन्नुभयो होइन।
हजुर।
एकदम ग्यास्ट्राइटिसहरू ठिक हुन्छ भन्ने कुरा भयो होइन। अनि विशेष भिटामिन यसमा चाहिँ के पाइन्छ?
यो सम्बन्धमा चाहिँ अब यो थाहा भएन, यसको विषयमा कुनै बुकहरू पढ्न पाइँदैन, यसको अध्ययनहरू छैन। यो तिनतले सतुवाहरूको क्याटेगोरीभित्रै पर्छ यो होइन।
हजुर।
त्यो हिसाबले अब सतुवाको पनि अब त्यस्तो बुकहरू पाइँदैन। कति कुराहरू चाहिँ अब हाम्रो पहिला सनातन पुर्खादेखि चलिआएको रैथानेहरू छ नि, जुनसुकै पनि नेपालमा भएको बालीहरूको, जडीबुटीहरूको अनि त्यस्तै गरेर कुनै पनि प्रोडक्टको, रैथाने प्रोडक्टहरूको विषयमा अध्ययन अनुसन्धान भएको छैन नेपालमा।
हजुर।
त्यही भएर यसको विषयमा ठ्याक्कै मैले अब म पनि यसको विशेषज्ञ होइन, यो सम्बन्धी मैले अध्ययन गरेको छुइनँ। यो ल्याब टेस्टहरू अब नेपालमा त्यो सम्भावना छैन होइन।
हजुर।
नेपाल सरकारले त्यस कुराहरूको व्यवस्था गरेको छैन नि त।
हजुर।
त्यही भएर अब त्यो सम्बन्धमा चाहिँ अरूले बनाएको अब बाहिरी बुकहरूमा पाइन्छ भने अलग कुरा हो, त्यत्रोसम्म मैले राखेको छुइनँ।
हजुर।
दखल राखेको छुइनँ। त्यो भएकोले अब यसको विषयमा यही चाहिँ फाइदा पाइन्छ, यही चाहिँ हुन्छ, अब यही चाहिँ चिज हो भन्ने कुराहरू चाहिँ अब हामीले यसलाई त्यतिले न्याय पुग्दैन यो वस्तुलाई चाहिँ होइन। यो रैथाने त्यत्रो धेरै काम गर्ने चिजहरूलाई यसलाई त यसको लागि त टेस्ट हुनु पऱ्यो, ल्याब टेस्ट हुनु पऱ्यो, के पाइन्छ होइन, के के कुरा हुन्छ।
हजुर।
अनि त्यो त नेपाल सरकारले व्यवस्था गर्ने हो नि त, अथवा कृषि विशेषज्ञहरूले अध्ययन गर्ने हो नि त।
हाम्रो यही भिडियो मार्फत यसको अनुसन्धान गर्नुहोला
अथवा गर्नु होला भन्ने चाहिँ राख्छौँ। तर अब हामी आफै चाहिँ जान्ने बन्दैनौँ, यसले यसमा यही पाइन्छ, आलुमा के पाइन्छ भन्ने त हामीलाई राम्रोसँग थाहा छैन।
हामी।
अब त्यस्तो भएदेखि चाहिँ हाम्रो सबै पनि नेपालको जनशक्तिहरू, कृषिहरू होइन, एग्रिकल्चरका मान्छेहरू विदेश गएर चाहिँ नि कृषिमा काम गर्न चाहने मान्छे यहीँ काम गरेर उत्पादन गरेर बस्थ्यो होला।
पाइन्छ। हजुर। हजुर।
के पाइन्छ भन्ने कुरा राम्रो हुन्छ रे भनेर अब सुनेको भरमा, अरू बाहिरतिर यसो गर्छ भन्ने देखेको भरमा गर्ने हो।
हजुर। यसको फाइदा चाहिँ विशेष चाहिँ ग्यास्ट्राइटिसको लागि राम्रो हुन्छ, पेट सम्बन्धी।
यसको विषय अब पेट सम्बन्धी, अब जिउको, अब हामीले खाँदाखेरि नर्मल्ली त्यो फिल गर्ने कुरा हो, खाइसकेपछि हामीले फिल गर्ने कुरा हो है।
हजुर। हजुर।
अध्ययनको होइन, त्यो म अध्ययनकै रूपमा चाहिँ विश्लेषण भन्ने। आउनुहोस् है, के छ त नि, त्यस्तो है सर। अनि हाम्रो नेपालमा कुनै पनि बालीको विषयमा कुनै कुराहरूमा मैले यसरी यो चिज पाइन्छ, यति हाइटमा हुन्छ, यो यो मल हाल्नुपर्छ, यसो गर्नुपर्छ भनेर चाहिँ गरेर व्यावसायिक तरिकाले गरेको म देख्दिनँ। अध्ययन गर्ने ठाउँहरू पाइएको छ जस्तो लाग्दैन मलाई।
आम्मामा, यो आज त यसले नि कहाँबाट लिएर आयो नि?
यो चाहिँ यो भिडियो हो मेरो त, भ्लग आउँछ, हेलो एलआरमा आज आउँछ, तपाईँहरू नि हेरिदिनु होला।
फेरि भिडियो बनाउने हो? आँखामा पस्यो होइन नि आँखा।
तपाईँ पनि आउनुहुन्छ?
तपाईँको के छ यो सम्बन्धी, के छ चाहना, यो कसरी के छ कस्तो छ भन्ने कुराहरू के छ, के पाइन्छ भन्नेहरू थाहा छ?
बेस्ट छ। बनाउन अहिले खाउँ।
यो के हो भन्ने कुरा थाहा छ तपाईँलाई?
यो त सुगर हाई भएको, सुगर भएकोलाई त टाँसीले बनाउँछ यसले फेरि।
सुगर हाई भएको टसीले बनाइदिन्छ,
सुगर हाई छ भने चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ।
कन्ट्रोल गर्छ यसले।
कन्ट्रोल होइन, यसलाई सुगरमा चाहिँ असर गर्छ कि।
ए सुगर भएकोले चाहिँ खानु भएन। ए
कस्तोले खाने हो, कस्तोले मै जस्तो रैथाने अर्ग्यानिक, म जस्तो अलिकति के भन्छ यस्तोलाई त पागल नै भनिन्छ नि होइन, वैज्ञानिकहरू सुरु।
यो हेला यो कति रहेछ?
कति रहेछ जोग्न, म भन्छु त्यो ठ्याक्कै हेर कति ग्राम रहेछ भन्नु त। म आइहालेँ, एकछिन पज गर्नु त्यो भिडियो।
ठ्याक्कै आधा केजी।
त्यो नि हाँग होला है।
मैले म आङ त्यहाँ छोछु अहिले त्यहाँ जङ्गली चिज हो, छोछु
म होला सेही किलङ सिम्बेङ है।
त्यो भेइ म त्यो भेइ पोइजनस चाहिँ हो, यसमा पोइजनस चाहिँ पाइन्छ, किनभने यो पोइजन पाइन्छ।
पोइजनस त्यो त स्योर हो।
त्यो पकाएपछि पोइजनलाई अलिकति कन्ट्रोल गर्ने, किन अनि यो हात अहिले चिलाउँछ क्या, यति यी खुइलिन्छ उस्तै पऱ्यो भने यति केलाउँदै पुरै पोल्छ।
ओ हो र, ए केलाउँदै पनि? ओ
यो चाहिँ शान्तिमा फेरि नर्मल रूपमा यो केही हुँदैन भन्ने तरिकामा राख्नु हो। यो आँखातिर हाततिर घाउतिर पऱ्यो भने यो पकाउँछ, यतिकै हातहरू यस्तो पोल्छ।
हो त्यस्तो।
यो खास पन्जा युज गर्नुपर्ने हो। हाम्रो कहाँ छ त फेसिलिटिस? हामी युरोपमा नेपालमा हामी जबरजस्ती हो, जबरजस्ती।
अर्ग्यानिक हो, अर्ग्यानिक हो नि। जबरजस्ती अर्ग्यानिक हो, अर्ग्यानिक।
यसलाई मूर्खता भन्छ, जबरजस्ती। माङ्गे माइला याउ याउ त्यो चाहिँ याउ।
हामी तो बाप फर्स्ट टाइम यसपालि हामी टेस्ट गर्नेछौँ आज।
यो चाहिँ टेस्ट गरेर खाएर उहाँ चाहिँ स्वास्थ्य कर्मी हुनुहुन्छ, उहाँले आफैले भन्नुहुन्छ के के पाउँछ भने खाइसकेपछि।
तर यो खानेकुरा भन्ने कुरा मलाई थाहा थिएन, आज मात्रै हो।
अब योलाई चाहिँ ब्रान्ड गर्ने हो, यसलाई प्रमोट गर्ने हो। हाम्रो जङ्गलहरूमा यस्ताहरू खेर गएको छ, यसलाई ल्याब टेस्ट गर्ने हो होइन।
हजुर
यो सम्बन्धमा चाहिँ गऱ्यो भने सर जङ्गलमा मङ्गल छ नि, मङ्गलमा मात्रै उता जानु नसकेर के भयो त, हाम्रो जङ्गलमै मङ्गल हुन्छ।
हाम्रो हाम्रो
तर अब यसको विषयमा बोलिदिने गरिदिने, हामी बोलौँ भने अब यी जान्ने पल्टो भन्छ, विरोध गर्छ, हामीलाई बोल्नु पनि छैन, किन बोल्नु होइन, किन बोल्नु भन्दाखेरि बोल्नु हामी युवाले गर्ने हो, अनि युवाले केही जान्दैन, आलाकाच भनिहाल्छन् फटाईहरूले।
हो सही कुरा।
आउनुहोस् है, स्वागत छ तपाईँलाई मेरो गर्लफ्रेन्ड
हेलो हेलो
ए
जङ्गल यस्तो छ। हिजो है
एली बहिनी त्यहाँ इजे त्यहाँ देख्दै हो।
एना जुङ ताइ त्याङ मो दाइ म ले खाने म चाहिँ दुई क्वाम जबरजस्ती जुङ ताने
आमामा जबरजस्ती।
यो माग फिल्मी दिएछ त्यहाँपछि
खै माया फिल्म म जिउन चाहिँ मुछ्या या माङ केमा उसो भए थाहा म
यो अब यति चाहिँ फाल्यो, अब यति भयो दुईजनालाई पुग्छ। यो यसरी बोक्रा फालिन्छ, यो चाहिँ बोक्रा। मेरो चाहिँ समस्या चाहिँ यस्तो कुको कमाल यस्तो गरिदिएर समस्या
मुको मुये मे बावा।
बिजोग छ हाम्रो लक्ष्मण सरलाई।
अर्ग्यानिक। ल अहिले यो म धोएर पकाएर ल्याउँछु अनि पकाउँछु है त।
Hello organic. Okay
पज गर्नु भिडियो अनि म गएँ।
hello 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 RL.
यसरी टक्क पकाउने, अब यो ग्यास बालेर यो पाक्नेसम्म अब रहन्छ, अब छोप्ने, पाकिसकेपछि बाँकी कुरा गरौँला हामी।
हामी चाहिँ
अब यो पुरा भिडियो है, यो चाहिँ पकाएर कसरी खाने भन्ने, झिझो नमानी अल्छी नगरी यो बिर्को यसको हराउँछ अनि यसले छोप्ने। अब पाक्छ, उम्लिन्छ, पाक्छ, पाकेपछि केलाउने अनि सुप चाहिँ गरेर चाहिँ टिम्बुरको गरेर टिम्बुरबाटको सुप बनाउने।
के छ त भिडियो हल्ल्यो भनेर भन्न पाइँदैन, म स्पेसल क्यामेराम्यान होइन।
सुप भाइ पजतङ्गमा हो
कन्टिन्यू।
यो चाहिँ।
हाम्रो फाइनल्ली पाकिसकेको छ हाम्रो।
अब अघिको पाकिसकेको चाहिँ यसो गर्नुपर्छ है, जुन अघि केलाएर अब यो बाको चाहिँ पाकेपछि यस्तो कलरमा आउँछ।
अनि
यसलाई चाहिँ यसरी सर्लक्क यो खास धोएर चिसो बनाउँदा पनि हुन्छ, यो नधोइकन बनाएको तातो तातो रहेछ। अघि नै भनिहालेँ मैले पानीको प्रब्लम छ भनेर। अब त यो त पानी त हाल्नै पर्ने भयो नि।
यो चाहिँ थुक्पै हो।
यो चाहिँ थुक्पै हो, यो जङ्गली थुक्पा भनौँ न, मानिलिउँ हामीले चाहिँ। एक्स मानौ भने जस्तो यसलाई जङ्गली थुक्पा मानौ।
यताबाट खिच्नु पऱ्यो है।
अलिकति फोकस गरेर यसलाई मात्रै खिच्दा हुन्छ। म एउटा त थोपा र साथीहरूलाई देख्दा नि एडिटिङ लाग्छ होला। यसरी बनाउने यो
कस्तो केलाउने तरिका चाहिँ, बनाउने तरिका चाहिँ यस्तो रहेछ है।
बनाउने तरिका चाहिँ यस्तो। यो मसिनो अलिक जति सक्दो मसिनो बनाउनु होला, अनि निल्न सजिलो हुन्छ, खानालाई सजिलो हुन्छ। यसरी सर्लक्क यस्तो अघि पाकाको यस्तो डल्लो हुन्छ, यसलाई चाहिँ यसो गरेपछि यो यसरी च्यातिन्छ, चताउने फटाउने। अनि यो थुक्पा जस्तो भयो नि त होइन, चाइनिजहरूले सर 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 एउटा जङ्गली खान्छ नि त्यस्तो त्यस्तो हुन्छ। गर्ने अनि खाने।
ए
थेलो पच्मी फाइनल्ली हामीले यसलाई चाहिँ यसरी सकाएको छौँ। यसमा चाहिँ कराई बसालेका छौँ। अब यसमा तेल हालेर यहाँ टिम्बुर कुटेर लसुन टिम्बुर कुटेको छ, खोर्सानी चाहिँ छैन। यहाँ खोर्सानी एक दुई पिस हालौँ न होइन। तपाईँ कतिको पिरो खानुहुन्छ भन्नु त?
ठिकैको हो।
हाम्रो ब्रा हुँदा हुँदै हामी चाहिँ नेपाली बोलिरहेको छौँ,
हाम्रो ब्रा हुँदा हुँदै,
किनभने
हाम्रो ब्रा हुँदा हुँदै
सबैले बुझोस् भन्ने हो। यसले चाहिँ हात अलिअलि पोलेर मेरो चाहिँ अघि गरेको हात पोलिरहेको छ, यसको साइड इफेक्ट तपाईँको त्यति पोलेन होला,
ए हो रहेछ यार, म त्यति छैन।
यो बोइल गरिसकेको भएर।
खोर्सानी कुटाइ चाहिँ यस्तो छ।
यो मल्टी यसले चाहिँ यो साके भन्छ, यसरी ठ्याक्क मान्छेलाई हाल्नु पनि मिल्छ, खोर्सानी कुट्नु पनि मिल्छ, ढिँडो यसैले भरै ओह्रालेर खानु पनि मिल्छ। यस्तो मल्टी हुन्छ हाम्रोमा। खोर्सानी कुटिसक्यो। अब यहाँ तेल हालेर पानी हालेर खाने। औ पानी सल्दैन।
तेल चाहिँ कति हाल्नुपर्छ?
हजुर, तेल त अलिक कम्ती हो, तर थोरै बढी गयो, केही छैन,
तेल कति हाल्नुपर्छ? आवश्यकता अनुसार हाल्ने हो।
आवश्यकता अनुसार। ए यो तेलहरूको त फरकै परेन, सुप त पानीको बनाउने क्या, पानी सल्दर भन्छ नि, पानी सल्दर, तर हाम्रो चाहिँ टिम्बुरको सल्दर हो है। यसमा पानी छ। यो चाहिँ फेरि अटो हो यस्तो, यसमा मासु पाक्दैछ सुकुटी। आजको हाम्रो सुकुटी खाने गाउँबाट लिएको अर्ग्यानिक सुकुटीको सुपसँग ढिँडो खाइन्छ भरे होइन। अब यो मात्रै अरू सबै कुरा देखाउने भन्ने कुरा हुँदैन। यो चाहिँ जस अब अघि तपाईँहरूले भएको जुन देखिसक्नु भएको छ, यो यस्तो अघि जसरी केलाइयो त्यसरी केलाएर यस्तो यस्तो भइसकेको छ। यो यस्तो मसिनो मसिनो बनाउनुपर्छ यस्तो है, यस्तो यस्तो भइसकेको छ नि त। अनि यसलाई चाहिँ यहाँ पकाउने भन्ने हो। यो अलिक खानु लाउने, अहिले पज गरे हुन्छ। योलाई यो टिम्बुर लसुन र खोर्सानी कुटिया छ होइन, यसलाई यसरी टक्क तेलमा टर्लक्कै तलदार भनेको कसरी बनाइन्छ भन्दाखेरि यसो तेल हाल्ने, चट्ट हाल्ने, फ्राई गर्ने, अनि नुन हाल्ने। नुन
पच भइसक्यो नि। हाम्रो सुप चाहिँ अलरेडी रेडी भइसकेको छ।
फोन तुलसी रेडी भइसकेर यो पनि लाएर अब एकछिन उमाल्ने।
चटका
यस्तो छ।
आमामामामा,
अब यसको यसरी बनाउँछ। यो चाहिँ सुपसँग चाहिँ एकछिन उमालौँ भनेर हो, एकछिन उमाल्ने, अब टक्क खाने मात्रै हो।
यो चाहिँ उमाल्नु पर्ने।
अब त्यसपछि खानाको लागि तयारी हुन्छ। यो यस्तो बनिसक्यो। अब यो पानी सल्दर पानी होइन, यसमा चाहिँ नुन अनि लसुन अनि टिम्बुरको सुप हो। त्यसलाई पानीमा यसो पानी हाल्यो, सटर सटर भुटेर अब यसलाई अनि अब यो उम्लेपछि हामी दुईजनाले बाँडफाँड गरेर स्वाट स्वाट खान्छौँ। हामीले चाहिँ यहाँ खाने तयारीमा आइसकेका छौँ।
ए सरी यार,
तयारी भइसकेको टक्क। यहाँ सुरु चाहिँ फेरि भवि दाईबाट गरौँ है।
मैले चाहिँ यो पहिलोचोटि खाँदैछु, अब कस्तो टेस्ट आउने हो।
यो टेस्ट बेस्ट, यसको टेस्ट नै बेस्ट।
यस्तो जिब्रो त के अरे ऊ हुँदैन नि, जिब्रो त केही हुँदैन नि।
हजुर,
थोरै दिनु, म पहिलोचोटि टेस्ट गर्दैछु।
जिब्रो जे भए पनि यसको त्यो प्रब्लम हुँदैन। जिब्रो अलिअलि केही भएर केही हुँदैन।
मुखको हम्च्याउँदैन नि।
यो चाहिँ मैले पहिलोचोटि टेस्ट गर्दैछु।
सर, तपाईँलाई।
ल, म एकदम थोरै है।
ल, मैले टेस्ट गरेँ।
खाउँ है यो।
चपाउँदा हुने कि नहुने?
ए, हुन्छ, जे जे गर्नु। पेटमा जसरी भए पनि पुऱ्याउनु पऱ्यो।
भनेपछि बाँकोको थुक्पा होइन त यो?
बाँकोको थुक्पा।
कस्तो रहेछ स्वाद? स्वाद मिठो लाग्यो नि?
ठिकै छ।
यसमा स्वाद
त्यति धेरै मिठो पनि होइन।
यसमा स्वाद खोज्ने होइन फेरि। यसमा स्वाद हुँदैन नि। आउनुहुन्छ?
ल।
ल भयो, अब यति हो। खाने तरिका यति हो, यहाँसम्म पुऱ्याउने हो।
खै खाइ हेर्नु।
खायो।
खुवाइ यस्तो हो।
मिठो चाहिँ ठिकठिकै रहेछ। खास म यो औषधि हुन्छ भन्ने चाहिँ मैले सुनेको।
यसरी खाने।
बाँको चाहिँ सबभन्दा ग्यास्ट्रिक र के को औषधि रे विशेष गरी।
बाँकी चाहिँ हामी खाएर कमेन्ट गर्नेछौँ।